फाउन्डेसन नेपालको प्रथम वार्षिक साधारण सभा तथा अक्षयकोष घोषणा साथै वरिष्ठ कलाकार विद्यालय एवं विशिष्ट व्यक्तित्वहरूको सम्मान कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ।
छौँ। राजकुलेश्वर र आधारभूत विद्यालय दोलखाबाट यो चाहिँ हाम्रो
प्रेम पूर्ण-प्रताप फाउन्डेसनका संरक्षक पद्मा प्रधानको शुभ जन्मोत्सवको अवसरमा आयोजित कार्यक्रममा फाउन्डेसनले वरिष्ठ कलाकार मदनदास श्रेष्ठ, लोक सम्राट कुमार बस्नेत, लोकगायक हरिबहादुर राउत र कलाकार पुष्कर गुरुङलाई विशेष अभिनन्दन गरी सम्मानका साथ प्रमाणपत्र प्रदान गरिएको थियो।
अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। पद्मा प्रधान संरक्षक माननीय विशाल खड्काज्यू, अतिथि शिवजी प्रधान अध्यक्ष।
प्रेम पूर्ण-प्रताप फाउन्डेसन एक सामाजिक संस्था हो जसले सामाजिक सेवा गर्नुको साथै दलित, गरिब, विपन्न, असहाय परिवारका सदस्यहरूको पठन पाठनमा सहयोग गर्दै आएको छ।
यो सम्मान पत्र ग्रहण गर्नको लागि म आदरणीय रितराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र वितरणको लागि, सम्मान गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस फाउन्डेसनले आफ्नो वार्षिक साधारण सभा मार्फत अति विपन्न, बेसहारा, असहाय, गरिब तथा जेहेन्दार विद्यार्थीको लागि सहयोगार्थ रु 5 लाखको अक्षयकोषको घोषणा गरेको छ।
जोरदार तालीका साथ उहाँ एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गरौँ।
साथै अक्षयकोषको रकम आगामी दिनमा बढाउँदै लिएर जाने पनि घोषणा गरिएको छ।
र अन्य दुईजना पनि सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ।
दोलखा जिल्लाकै उत्कृष्ट विद्यालयहरूमा क्रमश 1 हनुमन्तेश्वर माध्यमिक विद्यालय, 2 भीम माध्यमिक विद्यालय र 3 क्षेत्रावधि माध्यमिक विद्यालयले सरकारी निकायको मूल्याङ्कनमा नतिजाको हिसाबले र व्यवस्थापकीय हिसाबले जिल्लाकै उत्कृष्ट विद्यालय हुन सफल भएकोमा यस प्रेम पूर्ण-प्रताप फाउन्डेसनले सम्मान गरेको छ।
किरण थामीज्यू, जसले हाम्रो संरक्षक संस्थाका संरक्षक जो पद्मा प्रधानज्यू हुनुहुन्छ, उहाँसँगै सहकार्य गरेर उहाँ सँगसँगै उहाँले पनि समाजमा ठुलो योगदान पुर्याउनु भएको छ। त्यसै गरी विशेष गरी थामी समुदायको हित र अधिकारको क्षेत्रमा उहाँले लामो समयसम्म क्रियाशील रहेर योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल पत्रकार महासंघ दोलखा जिल्लाको भवन निर्माणको लागि रु 10,000 फाउन्डेसनले सहयोग गरेको छ।
किरण थामीज्यू चाहन्छु। उहाँलाई हाम्रो संरक्षक रु 10,000 रुपियाँ प्रोत्साहन स्वरूप प्रदान गर्नुभएको छ।
पद्मा प्रधान र फाउन्डेसनले नवप्रतिभा रेवन सापकोटा नेपाली माइकल ज्याक्सनको प्रतिभालाई कदर गर्दै आगामी दिनहरूमा अझै राम्रो गर्न हौसला र सहयोगको साथ शुभकामना दिँदै रु 10,000 सहयोग गरेको छ।
उक्त सहयोगको रकम कक्षा 6 मा अध्ययनरत हुनुहुन्छ, उहाँलाई पनि छात्रवृत्ति ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा फाउन्डेसनले भीम माविका 3 विद्यार्थी क्रमश 1 निरुता पाठक कक्षा 6, 2 सञ्जिला थामी कक्षा 6 र 3 रोशन योगी कक्षा 11, क्षेत्रवर्ती माविका 1
त्यसै गरी नमिता शिवाकोटी कक्षा 2 राजकुलेश्वर र आधारभूत विद्यालय दोलखाबाट यो चाहिँ हाम्रा समाजसेवी
रञ्जिता थामी कक्षा 7, 2 निकेश दमाई र 3 करिना सार्की लगायत अन्य विद्यार्थीहरूलाई पूर्ण रूपमा छात्रवृत्ति प्रदान गरेको छ।
राजकुलेश्वर आधारभूत विद्यालयका पूर्णमा आउनुभएको छ, विद्यालय आउनुभएको छ, उहाँलाई
कार्यक्रममा दोलखा जिल्ला प्रदेश नम्बर 3 का सांसद विशाल खड्का प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। प्रेम पूर्ण-प्रताप फाउन्डेसन नेपालका अध्यक्ष शिवजी प्रधान, दोलखा जिल्ला समन्वय समितिका प्रमुख डबल पाण्डे, थामु समुदायकी अग्रज किरण थामी, रणभीमगणका प्रमुख सेनानी विदुर अधिकारी, 93 वर्षीय ज्येष्ठ नागरिक बम बहादुर थापा लगायत अन्य विशिष्ट व्यक्तिहरूको कार्यक्रममा अतिथिको रूपमा उपस्थित रहनुभएको थियो।
अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश श्रेष्ठज्यू दोलखाबाट
प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रदेश नम्बर 3 का सांसद माननीय विशाल खड्काज्यूले पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नवप्रतिभा रेवन सापकोटा नेपाली माइकल ज्याक्सनले आफ्नो माइकल ज्याक्सनको नाच डान्स प्रस्तुत गर्दै उपस्थित सम्पूर्ण अतिथिहरूको मन जित्नु भएको थियो। साथै रमन थामीले अति नै मिठो गीत गाएका थिए। सुस्मिता राईले पनि मिठो गीत प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा नृत्य समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रेम पूर्ण-प्रताप फाउन्डेसन नेपालका अध्यक्ष शिवजी प्रधानज्यूले फाउन्डेसन बारेमा र यस फाउन्डेसन आगामी दिनमा गर्ने सामाजिक कार्यको जानकारी दिनुभएको थियो भने यस फाउन्डेसनकी कोषाध्यक्ष देवी गुरुङले आय व्ययको विवरण प्रस्तुत गर्नुभएको थियो। प्रेम पूर्ण-प्रताप फाउन्डेसन नेपाल।